नमस्कार अनि हार्दिक स्वागत छ मालश्री विशेष संवादमा। आवाजमा म लोकेन्द्र चन्द। मालश्री विशेष संवाद हामी विशेष ठाउँमा विशेष परिस्थिति अनुसार कुराकानी गर्ने गर्दछौँ। आज हामी यो मालश्री विशेष संवाद तयार पार्नको लागि रुन्टीगढी गाउँपालिकाको यो केन्द्र होलेरी क्षेत्रमा रहेर कृषि हाट बजार केन्द्रमा छौँ। हामी विशेष त यहाँ यो हाट बजार रुन्टीगढी गाउँपालिकाबाट वर्षेनी सिजनेबल तरिकाले करोडौँको तरकारीहरू यहाँका कृषकहरूले उत्पादन गर्नुहुन्छ र बिक्री हुन्छ। र यो हाट बजार खासमा मेन मुख्य हाट बजारको रूपमा लिइन्छ। यहाँबाट हप्तामा 3 पटक शनिबार, सोमबार र बुधबार यहाँ हाट बजार सञ्चालन हुन्छ। कृषकहरूले आफ्नै उत्पादन गरेको वस्तुहरूलाई यहाँ ल्याउनुहुन्छ तरकारीहरूलाई र यहाँबाट बाहिर जान्छ। र कुनै बेला आउँछ तरकारीले बजार पाएन भन्ने कुराहरू पनि आउँछ। कति बेला उत्पादन भएको चिजहरू समयमा ठाउँमा नपुर्याउँदाखेरि अप्ठ्यारो हुन्छ। विभिन्न प्रकारका कुराहरू चल्ने गर्छ। खासमा के छ यसै सन्दर्भमा हामी यो कृषि हाट बजार होलेरीका अध्यक्ष चन्द्रप्रकाश महरासँग हामी कुराकानी छलफल गर्दैछौँ। यहाँको कारोबार कति छ, हप्तामा 3 पटक यहाँ हाट बजार लाग्छ, एकचोटिमा कति जतिको कारोबार हुन्छ, यो आदि कुरा र कृषकहरूले पाउनुपर्ने उत्पादन अनुसारको मूल्य पाइराखेका छन् कि छैनन्, कृषकहरूको वर्षेनी जसरी उत्पादनको सङ्ख्या वृद्धि हुनुपर्ने हो, कृषकहरूको कृषि पेसामा थप लाग्नुपर्ने, अझ मेन लाग्नुपर्ने त्यो पेसातिर लागिराखेको छन् कि छैनन्, के छ उनीहरूको उत्साह, निराशा र स्थानीय सरकारले कसरी हेरिराखेको छ, यी आदि विषयमा मेरो कुराकानी रहनेछ। तपाईँको कुनै अमूल्य सल्लाह सुझाव जिज्ञासा प्रतिक्रियाहरू भेटी पाउँदै गर्नुहोला। म भने आजका अतिथिसँग जोडिन्छु। सरलाई स्वागत छ मालश्री विशेष संवादमा। आराम हुनुहुन्छ?
एकदम आराम।
हप्तामा 3 पटक होइन हाट बजार लाग्ने, कुन कुन बार?
हप्तामा
शनिबार,
शनिबार, सोमबार र बुधबार।
यो हरेक हप्तामा 3 बार लाग्छ भने जस्तो त्यसमा जुनसुकै तरकारी पनि ल्याउन पाइन्छ कि के छ?
जुनसुकै पनि ल्याउन पाइन्छ। सबै जति तरकारी आइटमहरू छ सबैले मिलाएर चाहिँ ल्याउनुहुन्छ, किनकि व्यापारीले पनि त्यही अनुसारले चाहिन्छ, त्यही भएर सबै तरकारीहरू यहाँ चाहिँ आउँछ।
हिजो आजको स्पेसल सिजन तरकारीको?
स्पेसली टमाटरको सिजन हो फिलहाल। अहिले चाहिँ टपमा चाहिँ टमाटर नै छ, सेकेन्डमा चाहिँ बन्दाकोपी, काउरीहरू त्यसरी अरू छ हरियो परियो।
हिजो आज कति जति कारोबार हुन्छ एक दिनमा?
कहिले चाहिँ अब टमाटरको जो रेट हेरेर हुन्छ, कहिले हाम्रो चाहिँ लो 50देखि लिएर 1 करोडसम्मको चाहिँ कारोबार भएको छ दैनिक रूपमा। तर यसपालि चाहिँ 1 करोड, 1 करोड दैनिक आजकल चाहिँ छैन, तर मैले भनेको 50देखि लिएर 1 करोडसम्मको चाहिँ कारोबार भएको छ।
1 लाखसम्मको? 1 करोड दैनिक?
तर आजकल चाहिँ 20, 25, 30, हाइएस्ट चाहिँ 50 लाखसम्मको कारोबार भएको छ यो सिजनमा।
कृषकहरू कति कृषकहरू सहभागी जनाउनुहुन्छ यहाँ?
यहाँ टोटल कृषक चाहिँ चान्चुन त्यही 1200 जति हुनुहुन्छ, तर यहाँ आउने चाहिँ रेगुलर आउने चाहिँ 250-300 जना किसानहरू आउनुहुन्छ प्रत्येक बारमा।
कति प्रत्येक बार?
हजुर, बाँकी चाहिँ अब त्यो रोटेसनमा आउनुहुन्छ।
बाँकी अरू
हामीसँग टोटल किसान भएको चाहिँ यो रुन्टीगढी गाउँपालिकाभरि चाहिँ 1200 जति छ भने यहाँ हाट बजारमा आउने सबै त आउनुहुन्न, कोहीले के अरे कसैको सिजन भइसकेको हुन्छ भने कसैको हुँदैन होइन। त्यसैले 250-300 न्यूनतम त्यति चाहिँ आइपुग्नु भएको छ यहाँ।
यहाँ हुनुहुन्छ।
हजुर,
मूल्य के छ अहिले तरकारीको गत सालको तुलनामा?
मूल्य तरकारी गत सालको तुलनामा टमाटरको हेऱ्यो भने लगभग आधा नै फरक छ। पहिला गएको सालमा चाहिँ हामी 150-60सम्म पनि बेचेका हो भने अहिले तपाईँको हाइएस्ट भनेको 60 भन्दा माथि उक्लेको छ।
कृषकलाई त मर्का पर्यो होला त।
60 पनि एकदमै राम्रो हो होइन, तर अब 150-60को तुलनामा त 60 चाहिँ कमै नै हो।
किन गतको साल के कारणले त्यति हाई गयो मूल्य, अहिले के कारणले यसरी लो भइरहेछ?
यस्तो भयो किनकि टमाटर पहिला किसानहरू अब डोकाबाट उत्पादन गर्नुहुन्थ्यो भने अहिले व्यवसाय हुनुभयो। किसानहरूको ज्यादा चाहिँ किसानहरू किसान उसमा पेसामा चाहिँ आबद्ध हुनुभयो। हिजो डोकाबाट गर्ने व्यवसाय किसान बन्नुभयो, उत्पादन धेरै भयो होइन, मार्केट कम,
उत्पादन बढ्यो।
उत्पादन अत्याधिक भयो।
कति वर्ष भयो यो उत्पादन यसरी हाट बजार सुरु गरेको भए?
यो चौथो वर्ष रनिङमा छ।
पहिलो वर्ष कति जति कारोबार हुन्थ्यो याद छ यहाँलाई?
पहिलो वर्ष टोटल हाम्रो पहिलो वर्ष चाहिँ 13 करोडको कारोबार भएको थियो।
टोटल?
हजुर, टोटलमा।
दोस्रोमा कति
दोस्रोमा 19 करोड समथिङको कारोबार भयो र अनि तेस्रो वर्ष चाहिँ 35 करोड प्लसको कारोबार भयो।
बढ्यो
अब यस वर्ष हेरौँ, मोटामोटी त्यस्तै 35-40 करोडको आसपासमा होला।
यो वर्ष?
हजुर,
भने भाउ कम जाँदाखेरि पनि कारोबार त अलि त्यसले पनि फरक पार्ने कुरा रह्यो।
हो, पार्यो, उत्पादन ज्यादा भयो, भाउ कम भयो भने त्यसले चाहिँ रेसियो चाहिँ पोहोरको सिजन जतिको भेटौला।
अब जस्तो हुन्छ नि उत्पादन भाउ त कम गइरहेछ, के त्यो बजार नपाउने भन्ने कुरा त छैन
हजुर, बजार नपाउने भन्ने कुरो छैन, बजार चाहिँ छ। त्यो अरूको तुलनामा फेरि अब जस्तो हिजो बन्दाकोपीहरू तपाईँको चाहिँ 8-10 रुपियाँ किलो पनि गएको अवस्था थियो भने अहिले चाहिँ 40-50 भन्दा तल झरेको छैन अवस्था छ, अहिले राम्रो छ। हामीले टमाटरको मात्रै अलिक त चाहिँ रेट अलिक त कम हो कि भन्ने लाग्यो हो, तर अरू अरू हरियो सागसब्जीहरू चाहिँ महँगो नै छ फेरि भन्दा हो।
गत सालको भन्दा पनि। टमाटर जस्तो यहाँ मात्रै होइन अन्यत्र पनि धेरै राम्रो, धेरै कृषकहरूले अलिक धेरै उत्पादन गरेर हो कि
हो, त्यो टमाटर खासमा कृषकहरूले लगाउनुको कारण के छ भन्नुहुन्छ भने अरू जातले चाहिँ एकचोटि काटेपछि सिद्धिन्छ भने टमाटरले चाहिँ बार बार दिइराख्ने भयो, त्यही भएर त्यसमा किसानहरू अलि ज्यादा चाहिँ फोकस गरेको जस्तो लाग्छ।
टमाटर यहाँ पनि मेन धेरै भनेको कारोबार हुने टमाटरकै हो
हजुर, अत्याधिक टमाटर चाहिँ छ, अरू सबै हुन्छ हुन त, तर अरूको तुलनामा टमाटर चाहिँ अलि बढी नै छ
उत्पादन।
उत्पादन।
अनि त्यसपछि टमाटर पछि
टमाटर पछि बन्दा र काउली, बन्दा काउली र भेडे, सिमला मिर्चहरू पनि छ यसपालि पोहोरको तुलनामा सिमला मिर्च पनि छ, तर अलि धेरै भनेको यही दुई चारवटा आइटम चाहिँ अलि धेरै छ, अरू त अब नर्मली हो,
अनि यहाँसम्म त कृषकले आफ्नै तरिकाले ल्याउनुहुन्छ नि गाउँबाट, अब यहाँसम्मको भाडा पनि उहाँहरूको आफ्नै हो
आफ्नै तरिकाले हो। हामीले भाडा पनि उहाँहरूको, हामीले चाहिँ भाडा निर्धारित गरिदिएका छौँ, कति दूरीबाट कति रुपियाँसम्म उठाउने भनेर, त्यही अनुसारले जति गाडीवाला हो त्यो पनि त्यही अनुसारले चाहिँ ल्याइदिनुहुन्छ।
भने कति ऊ हुन्छ भनेर होइन,
हजुर, हाम्रो दूरीको अनुसारले भाडा तय भएको छ। तपाईँको 2 रुपियाँदेखि 4 रुपियाँसम्म चाहिँ छ डिस्टेन्स हेरेर,
1 किलो बराबर।
1 किलो बराबर।
सबभन्दा धेरै उत्पादन गर्ने कृषकले कति जतिको गर्नुहुन्छ
पैसामा भन्नुभयो कि
पैसामा? जस्तो त्यो उसको हिसाबले यो परिणाम धेरै लिए त पैसा पनि उहाँको धेरै हुन्छ।
यहाँ चाहिँ किसानले नर्मली एकदमै सानो किसान म एकदमै कम गर्छु भन्नेले नि 2.5-3 लाख रुपियाँ कमाउनु भएको छ भने हाइएस्ट गर्नेले चाहिँ 15-20 लाख रुपियाँ नर्मली बसाउनु भएको छ।
बजार कहाँ हो यहाँको मुख्य? दाङ
यहाँ दाङ मात्रै नभएर यहाँ चाहिँ हाम्रो बजार अलि धेरै छ, यो चाहिँ अलिकति यहाँको सेन्टर पोइन्ट भएको हुनाले अलि धेरै छ। हाम्रो चाहिँ धनगढी, कैलाली, नेपालगञ्ज, कोहलपुर, घोराई, बुटोल, हाम्रो चितवनसम्म पुग्छ यहाँ।
यहाँको। भारतबाट आउँदाखेरि पनि अलि समस्या भयो भन्ने हुन्छ नि, त्यसको असर पनि हो। जस्तो यताकोले बजार नपाउने, उताबाट आउँदाखेरि सस्तोमा आइदिने, त्यो हिसाबले यहाँकोले बजार नपाउने भनेर कृषकहरूको गुनासो।
कुनै कृषकहरूको गुनासो चाहिँ छ। अब हामीले चाहिँ देखाएको छैनौँ, कहिलेकाहीँ व्यापारी साथीहरूले नै भारतबाट आएर चाहिँ अलिक त समस्या भयो है भन्ने खालको कुरा गर्नुहुन्छ। अब वास्तविक त के हो अब हामीले पनि देखाएको छैनौँ होइन, तर त्यो नभइदिएको भए राम्रो होला। भारतबाट चाहिँ यिनी तरकारीहरू जन्य चिजहरू नआइदिएपछि यहाँका किसानहरूले अलिक प्लस पोइन्ट हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको छ।
अनि जस्तो यसको मूल्य निर्धारण हरेक दिन फरक हुन्छ नि, यसलाई कसरी निर्धारण हुन्छ?
हजुर, अहिले त के छ भन्नुहुन्छ भने सबभन्दा पहिला हामी हाम्राभन्दा अलि धेरै 30-35 वर्ष पुराना हाट बजार चलेका जस्तो कपुरकोट, निकालपानीहरू छ। हामी मोटामोटी हाम्रा किसानहरूले त्यहाँ पनि हेर्नुहुन्छ, त्यहाँको पनि वेबसाइट छ, जस्तो हाम्रो वेबसाइट खोलेका छौँ। अनि अर्को फेरि किसानहरूले ज्यादातर अहिले जियो कृषि भन्ने छ, त्यहाँबाट पनि अपडेट भइरहनु भएको हुन्छ, कहाँ कति चल्यो त त्यसको अलिकति बढाएर चाहिँ बार्गेनिङ गर्नुहुन्छ, भाउ मिल्यो भने त्यसमा हुन्छ। कहिलेकाहीँ 2-4 रुपियाँ एक्स्ट्रा बढ्छ भने कहिलेकाहीँ 2-4 रुपियाँ कम पनि हुन्छ।
जस्तो कहिलेकाहीँ कृषकहरूले यहाँ हाट बजारमा लिएर जम्मा गर्ने अनि व्यापारीहरूले सबैको कहिलेकाहीँ हुन्छ नि, तलका व्यापारीहरूले मिल एक हिसाबले अलि सस्तोमा बोलिदिँदाखेरि, सबै सस्तोमा बोल्दाखेरि कृषकहरूलाई अझ मर्का पर्ने अवस्था आउँछ,
त्यो भयो भने हामी समितिहरूसँग पनि, हामी समितिहरू पनि यहाँ आफै चाहिँ किसान भएको हुनाले यहाँ सबै समितिहरू एकचोटि छलफल गर्छौँ। अनि त्यसपछि सबै किसान व्यापारीहरूले बोलाएर आजको रेट कतिसम्म गराउने त, व्यापारी र किसान समिति बसेर त्यसलाई चाहिँ छलफल फाइनल गर्ने, यतिसम्म जाँदाखेरि हामीलाई पनि चाहिँ पर्दा आउँछ भन्ने खालको व्यापारीले गर्छन् र किसानले पनि ल ठिक छ हामी यतिसम्म पाए हामी दिन तयार छौँ भन्नुहुन्छ। अनि त्यो अनुसारले हुन्छ। कहिलेकाहीँ महिनामा एक आधा बार हुन्छ, कहिलेकाहीँ
त्यस्तो समस्या नै आउँछ।
आउँछ।
जस्तो यहाँ त प्रतिस्पर्धा हुन्छ, व्यापारीहरूले जसले भाउ धेरै हाल्छ उनीहरूको त बोल्ने हुन्छ होला पक्कै पनि।
प्रतिस्पर्धा हो, त्यही हो।
व्यापारीहरूले कसले धेरै बोल्यो उसले नै पाउँछ।
हजुर,
अब कहिलेकाहीँ अब सबै मिलेर होइन हामी धेरै नबोलौँ भनेर
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने जस्तो अब घोराईको डिस्टेन्स हिसाबले हेर्ने हो भने अलिकति सस्तो मिल्छ भने यहाँको माल धनगढी जाँदाखेरि धनगढी र घोराईको चाहिँ रेटको डिफ्रेन्स हुन्छ कि, किनकि दूरीको अनुसारले त्यहाँ अलिकति महँगो बिक्न सक्छ, घोराईमा अलिकति सस्तो बिक्न सक्छ।
हो,
अब घोराईका व्यापारीले ती अनुसारले हाल्नुहुन्छ भने धनगढी व्यापारीले ती अनुसारले हाल्नुहुन्छ। सबैले इक्वल गर्न त सकिँदैन, कसैको माल राम्रो हुन्छ, कसैको माल राम्रो हुँदैन, कसैको जातले फरक पार्छ। जस्तो कसैको हेमसोना जातको हुन्छ भने कसैको चाहिँ अरू बिएस गौरव भन्ने चाहिँ हुन्छ होइन, त्यो जातले पनि अलिकति फरक पार्छ। त्यही भएर यिनी कुराहरूले चाहिँ किसानले पनि बुझिसक्नु भएको छ। हेमसोनाभन्दा बिएस टमाटरले 5 रुपियाँ 2 रुपियाँ अब कति कम हुनसक्छ माल हेरेर चाहिँ हुन्छ।
जस्तो हेरेर पनि थाहा हुन्छ ती कुराहरू यो कुन जातको भनेर।
थाहा हुन्छ। त्यसको चाहिँ बनावटै छुट्टै हुन्छ कि, जस्तो हेमसोनाको गोलो हुन्छ भने बिएसको हल्का लाम्चो हुन्छ, गौरव फुल लाम्चो हुन्छ भने त्यो किसानले पनि बुझ्नु भएको छ र व्यापारीले पनि बुझ्नु भएको छ।
अनि त्यसमा ऊ पनि जस्तो अर्ग्यानिकका भन्ने कुरा त हुन्न होला, विषादी त प्रयोग हुने कुरा नै भयो यति धेरै ऊ हुँदाखेरि त।
अब अर्ग्यानिक चाहिँ अलिकति गाह्रै नै छ। के माने भन्नुहुन्छ भने त्यो त अर्ग्यानिक बनाउनको लागि यहाँको सरकारले नै त्यही खालको चाहिँ एउटा प्लान बनाउनुपर्छ। आजकल चाहिँ अब विषादी रहित चाहिँ बनाउन हामी चाहिँ उहाँहरूलाई सुझाव चाहिँ दिन्छौँ कि विषादी अलिक प्रयोग कम गर्नुहोस् भनेर होइन। कति घन्टामा चाहिँ यो टिप्नुभन्दा कति घन्टा पहिला नै चाहिँ विषादी हानिसक्नुपर्छ भन्ने खालको मोटामोटी सुझाव चाहिँ दिन्छौँ, एग्रोभेटवालाहरूले पनि दिनुहुन्छ होइन। तर अब टोटली अर्ग्यानिक हो भन्नलाई चाहिँ अब हाम्रो चाहिँ अलरेडी केमिकल युज गरिसकेको अवस्था, जस्तो डिएपी युरियाहरू चाहिँ युज भइसकेको चिजलाई अर्ग्यानिक मान्न चाहिँ गाह्रै होला।
जस्तो कसैले अर्ग्यानिक भनेर हुन त त्यो त फेरि ल्याब टेस्ट परीक्षण नै हुनु पर्यो होइन, त्यत्तिकै मुखले बोलेर हुने कुरा पनि भएन।
परीक्षण नै हुनु पर्यो भएन। हजुर,
त्यस्तो भयो भने त्यसको मूल्य त अलिक बढी राम्रो पनि
अर्ग्यानिकको त त्यो मूल्य चाहिँ तपाईँको डबल नै फरक हुनुपर्छ, किनकि अर्ग्यानिकको लागि चाहिँ अर्ग्यानिकै तरिकाले त्यसको चाहिँ विषादी बनाउनु पर्यो होइन।
मूल्य फरक हुने कुरा पनि रह्यो।
त्यसमा अब त्यो सरकारले चाहेपछि असम्भव छैन, तर टोटली बनाउन सक्नु पर्यो त्यसको लागि।
हिजो आज मेन त टमाटर भयो, त्यसको अलावा अलि धेरैमा के छ अरू सबै बर्खामा उत्पादन हुने तरकारीहरू सबै आउँछ
हाम्रो यहाँ चाहिँ म्याक्सिमम् सबै कुराहरू चाहिँ लगभग इक्वल नै आउँछ होइन, बराबर नै आउँछ। तर टमाटर त्यसको अरू हरियो परियो भन्दा यो टमाटरको चाहिँ अलिकति केही क्वान्टिटी चाहिँ अलिक बढी नै छ अरूभन्दा।
र अरूको भाउ के छ नि जस्तो अन्य तरकारीहरूको
अरूको भाउ राम्रो छ, जस्तो बन्दाको पनि राम्रो भाउ छ, 40-50 रुपियाँ पर केजी गइरहेको अवस्था छ, राम्रो हो होइन।
गत सालको भन्दा राम्रो हो?
अनि त्यसपछि अब तपाईँको अरू अरू जस्तो काउली पोहोर सालभन्दा हल्का कम छ, किनकि त्यति धेरै भएन। अनि भेडे खोर्सानी पोहोर सालको हाराहारीमा नै चाहिँ राम्रै बिग्रिरहेको अवस्था छ।
गत सालको यस बेलाको समय।
हजुर हजुर। अनि जो सबै राम्रै छ, किसानहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि कृषकहरूको जस्तो छ नि उत्साह त बढिरहेछ भन्नुभयो होइन, अब उहाँहरूको के छ केही गुनासोहरू पनि होला फेरि?
हजुर, किसानहरूको चाहिँ गुनासो चाहिँ अलिकति के छ भन्नुहुन्छ भने हामीले उत्पादन गर्दाखेरि मल बिउ बिजनहरूको सही टाइममा पाए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ अलिकति यो गुनासो चाहिँ त्यो छ। बाँकी बजारीकरणको लागि चाहिँ खासै समस्या छ जस्तो लाग्दैन मलाई फिलहाल आजको डेटसम्म।
हामीले उत्पादन गरेको चिज कहाँ कुन बजारमा लैजाउँला, कसरी बिक्री होला भनेर
त्यसको लागि चाहिँ चिन्ता छैन। किसानलाई चिन्ता छ त केवल समयमा बिउ बिजन मल खादहरू चाहिँ यो आइदिए हुन्थ्यो भन्ने चाहिँ गुनासो छ।
त्यो समस्या नै हो।
खै अब अहिले फिलहाल चाहिँ त्यो समस्या छ।
जस्तो यसभन्दा पहिला हाट बजार नहुनुभन्दा पहिला यहाँ थुप्रै गुनासोहरू आउँथ्यो कि कृषकहरूले उत्पादन गरेका वस्तुहरू कहिलेकाहीँ त्यत्तिकै कुहाएर फाल्नुपर्ने होइन, बारीमै सडाउनु पर्ने हरेक समस्याहरू थिए।
त्यतिखेर त तपाईँको
बजार मूल्य पनि उचित नपाउने, जस्तो टोलै पछि फरक घरै पछि फरक हुन्थ्यो नि त त्यतिखेर।
त्यतिखेर धेरै फरक छ सर, पहिला र अहिलेकोमा के छ, माल राम्रो बनाउने मान्छेले यहाँ राम्रो कमाउनु भएको छ। हिजो यो हाट अब जस्तो हाम्रो पुसपछि त हाम्रो हाट बजार बन्द हुन्छ नि त यो, अनि बिचमा यो हाट बजार लाग्नुभन्दा लगभग 2-4 दिन अगाडि पनि सिमला मिर्च 30 रुपियाँ किलो बिकेको अवस्थामा हाट बजार लागिसकेपछि 130 रुपियाँ बिक्यो के सर, 100 थपियो।
हो भने 100 थपियो।
हाट बजारले चाहिँ त्यहाँ कम्पिटिसन हुन्छ सर, होइन। त्यहाँ धेरै टाढा टाढाबाट व्यापारी पनि आउनुहुन्छ, लोकल व्यापारी नै हुनुहुन्छ। उहाँहरूले उहाँहरूको कम्पिटिसन गर्दाखेरि त्यो अभियसली किसानहरूले चाहिँ राहत चाहिँ धेरै छ सर हाट बजार चलिसकेपछि।
कृषकहरूलाई जस्तो हाट बजार नहुँदाखेरि पहिला त थुप्रै कृषकहरूलाई सारा शास्ति बिहोर्नु पर्यो। तपाईँ आफै पनि कृषक होइन,
हो, धेरै छ त्यसमा
वर्षौँदेखि कृषि पेसामा आबद्ध हुनुहुन्छ हजुरहरू पनि।
छु। त्यसमा चाहिँ गाउँमा गएर ल्याउँदाखेरि चाहिँ धेरै फरक छ नि सर, यो हाट बजार लाग्नु र गाउँमा जानु त, किनकि उहाँ एउटै व्यापारी जाने जो गए पनि अब यति रुपियाँ हालेपछि दिन्छु है म भन्दाखेरि उहाँले म हाल्न सक्दैन, तपाईँले अरूले भन्नुहोस् भन्ने। अब मेरो लागि मात्रै, अब मैले भोल्युममा काम गर्छु त मेरो लागि त आउला, तर कसैले अब 2-4 क्यारेट उत्पादन गर्ने मान्छेकोमा त पुग्दैन त्यो, होइन। उसको त्यो गाउँमा जान बित्तिकै व्यापारीले आफ्नो मर्जीले ल यतिमा दिने बेला लान्छु नत्र लाँदैन भन्ने, माथिल्लो घरको रेट फरक, तल्लो घरको रेट फरक, उहाँ त मनमर्जी थियो नि त। तर यहाँ चाहिँ अहिले तिनी कुराहरूले धेरै कुराहरू किसानहरूले बुझिसक्नु भएको छ, होइन, हाट बजार चलाउनु पर्छ भन्ने खालको एउटा त्यो खालको मनसायमा हुनुहुन्छ।
अहिले त जति भए पनि 1 क्यारेट 2 क्यारेट जति भए पनि ल्याउन पाइन्छ यहाँ, त्यो कुनै यति भन्ने छैन।
पाइन्छ, पाइन्छ। यहाँ त 1 क्यारेट 2 क्यारेट छ, हामीसँग डाटा छ। कसले
नै त्यो त होला, जस्तो कृषकले न्यूनतम यति क्विन्टलदेखि माथि मात्र ल्याउन पाउने भन्ने छैन,
नै त्यो छैन, त्यो छैन, किनकि किसानले उत्पादन गरेको चिजहरू यहाँ मान्छेले, यहाँ किसानहरूले 200-250 ग्राम धनियाँसम्म लिएर बेच्नुभयो। अब धनियाँको मूल्य 300 रुपियाँ छ केजीको, 200-250 रुपियाँ ल्याउँदाखेरि पनि उसले चाहिँ 50-60 रुपियाँ आउने भयो। भनेपछि जति उत्पादन गर्नुहुन्छ किसानहरूले त्यो चाहिँ ल्याउन पाइन्छ, यति उति भनेर छैन,
धेरै पनि ल्याउन पाइयो, थोरै पनि ल्याउन पाइयो, त्यो त्यस्तो सुविधा छ।
थोरै पनि ल्याउन पाइयो। हजुर
अनि जस्तो अब कृषकहरू त थपिराख्नु भएको छ, हिउँदको समय त सिँचाइकै कारणले त होला होइन, पुसदेखि यहाँले बन्द गर्नुपर्ने बाध्यता हो,
हो, यहाँ हो, किनकि त्यो पनि हो। र अर्को कुरा के छ भन्नुहुन्छ भने हामी अब पुस पछाडि चाहिँ तराईतिर अत्याधिक उत्पादन हुन्छ। हामी यो टोटल गाउँपालिकामा उत्पादन गरेको जत्तिकै एकजना किसानले उत्पादन गरिदिनुहुन्छ तराईतिर, बिघो बिघाबाट गरिदिनुहुन्छ। अनि जति पनि यहाँ आउने हो त्यो सबै तराईका व्यापारीहरू आउनुहुने हो यहाँ, उहाँ उत्पादन भएपछि त यहाँ त आउनुहुन्न हेर्नुहोस्, होइन। अनि यहाँ अर्को मेन त्यो पनि भयो। र सेकेन्ड चाहिँ अब हाम्रो पानीको पनि त्यत्तिकै समस्या। हामीले पुसदेखि त पछाडि त पानी जति अब बर्खा मासमा हाम्रो त पहाडहरू छन् होइन, यो त आकाशे बालीको भर पर्ने अवस्था छ कतिलाई, मौसम पनि चिसो, उत्पादन पनि ढिलो हुने, त्यसैले पुसपछि चाहिँ लगभग लगभग किसानहरूले उत्पादन गर्नुहुन्न।
मौसम पनि चिसो हुन्छ, उत्पादन पनि ढिलो बन्द जस्तै हुन्छ।
अहो, बन्द जस्तै।
कहिलेदेखि सुरु गर्नुहुन्छ फेरि?
यो हामी जेठबाट, वैशाख जेठबाट सुरु गर्छौँ फेरि। हाम्रो यसपालि चाहिँ जेठबाट सुरु भयो, पछिल्लो साल पनि जेठबाटै भएको थियो। मोटामोटी ती जेठको 10-15बाट नै सुरु हुन्छ।
सुरु सुरुतिर त अलिक कमै आउँछ होला
व्यापारीहरू कम हुनुहुन्छ, माल पनि कम हुन्छ, तर पुग्ने जतिको चाहिँ उत्पादन चाहिँ भएकै हुन्छ।
सुरुमा पनि।
हजुर,
अब यस्तो अवस्थामा कृषकहरू ठगिनुहुन्छ भन्ने त छैन होला है?
ठगिनुहुन्न उहाँहरू, किनकि उहाँहरूले प्रष्ट देख्नुहुन्छ, आफ्नै आफै लिएर बेच्नुहुन्छ, कति रेट हो आफै बुझ्नुहुन्छ, हिसाब किताब तुरुन्तै ल्याउनुहुन्छ, तुरुन्तै हिसाब किताब बुझ्नुहुन्छ, क्यास पेमेन्ट हुन्छ।
सबै क्यास पेमेन्ट हो?
कसैले चाहिँ अनलाइन पनि गर्नुहुन्छ, तर प्राय क्यासै भइरहेछ।
नै, अनलाइन क्यास त एउटै कुरा रह्यो। जस्तो कहिले म अर्को हप्ता आउँदाखेरि ल्याइदिउँला, अथवा आज शनिबारको दिन यहाँ हाट बजारमा आएकोलाई म अर्को सोमबार ल्याइदिउँला, त्यस्तो भन्ने पनि हुन्छ।
नै कहिलेकाहीँ चाहिँ हुन्छ, किनकि बिच अब रेगुलर आइरहने व्यापारीहरूलाई चाहिँ बिचमा व्यापारीहरूले अलिकति ठग्नुभयो, हामी कैलालीसम्म पनि झार्न गयौँ होइन पैसा। त्यस्तो कुनै नै एकजना कोही व्यापारी हुनुहुन्थ्यो, उहाँले चाहिँ पैसा जस्तो तरकारी लगेर उहाँले म भोलि आउँछु भनेर चेक दिनुभयो, तर उहाँले त्यो लामो समयसम्म पैसा चेकमा नहालिसकेपछि हामी यहीँ हाम्रो स्थानीय तहको चाहिँ अध्यक्षज्यू, हामी हाट बजारका समितिहरू किसानहरू गएर पैसा झारेर चाहिँ ल्याएको अवस्था छ।
ए हाट बजारमा
तर त्यस्तो किसानहरूले अहिले बुझिसक्नु भएको छ को व्यापारी कस्तो हो र के हो भन्ने कुराहरू, त्यतिकै उधारी चाहिँ दिनुहुन्न, बुझेर मात्रै।
भने अहिले त ठगिने सम्भावना छैन।
ठगिने सम्भावना चाहिँ अति न्यून छ।
हाट बजार नहुँदा त पहिले घरै पछि जाने, एउटा मूल्य नपाउने, अर्को ठगिनु पर्ने पनि।
ठगिनु पर्ने 6 महिना वर्ष दिनसम्म चाहिँ उसको पैसा वेट गरिराख्नु पर्ने होइन। यहाँ चाहिँ प्रत्येक दिन बेच्नुहुन्छ, ल म आज यो बेचेर हजुरले तिर्ने ठाउँमा तिर्नु होला, किन्ने ठाउँमा किन्नुहुन्छ। अहिले चाहिँ धेरै सहज भएको छ।
यो कतिवटा ठाउँमा छ यो रुन्टीगढी गाउँपालिकाभरिमा यस्तो हाट बजार?
यो रुन्टीगढी गाउँपालिकामा 3वटा छ, एउटा होलेरी छ, एउटा डुब्रिङ भन्ने ठाउँमा छ, यहीँदेखि नजिकै हो, एउटा चाहिँ सुरपालमा छ।
एउटा होलेरी सबैभन्दा ठुलो यो।
यही हो।
भने जस्तो त्यो हामीले अगाडि 30-35 करोडको कारोबारको कुरा गर्नुभयो नि, यो सबै तिनवटाकै हो?
हजुर, नै हाम्रो यो सिङ्गल हो, यसको मात्रै हो।
यसको मात्रै पालिकाभरि कति हुँदो रहेछ, केही छ हजुरलाई जानकारी?
उहाँहरूको उता के अरे सुरपाल भन्ने ठाउँमा चाहिँ गएको सालमा 1 करोड मोटामोटी भएको छ भन्ने कुरा चाहिँ सुनिएको हो। अरू डुब्रिङमाको चाहिँ ट्याक्कै यकिन चाहिँ भएन होइन, अझैसम्म सुरु गर्नु भएको छैन, खै किन हो।
भने त्यहाँको पनि अहिले यहीँ आइरहेछ,
त्यहाँको माल पनि यहाँ आइरहेको छ
मसिनामा त सञ्चालन छ सुरपालमा, अरू थपिने सम्भावना त छैन।
सुरपालमा। हजुर, अब धेरै हाट बजार खोलेर पनि चाहिँ उचित नहोला जस्तो देखिन्छ, किनकि ठाउँ ठाउँमा चाहिँ हाट बजार खोल्दाखेरि सबै बारहरू जुत्ने भए, जुतेपछि व्यापारीहरू सबै ठाउँ चाहिँ केन्द्रित भयो भने चाहिँ यसलाई पनि चाहिँ समस्या हो होइन। अब किसानलाई पनि समस्या हो त्यसमा, किनकि एक ठाउँमा व्यापारीहरू धेरै जम्मा भए पनि किसानहरूलाई पनि ती अनुसारलाई रेट भाउहरू गर्न पाउँछन्। त्यसैले धेरै खोलेर पनि चाहिँ सम्भावना होला जस्तो लाग्दैन मलाई, किनकि गाउँमा भन्दा यो त सेन्टर पोइन्ट हो होइन, यो बाटोघाटोले सबैले चाहिँ सुनिश्चित गरेको ठाउँ। अब हर ठाउँ ठाउँ हर टोल टोलमा चाहिँ हाट बजार खोलियो भने त्यो असम्भव छ।
अब जस्तो सङ्ख्या बढ्यो कृषकहरूको, उत्पादन पनि बढिरहेछ, तर पछिल्लो समय अब युवाहरू सबै विदेशीय भन्ने कुराहरू छ होइन, समग्र ओभरअल देशकै हिसाबले हेर्दाखेरि यो पालिकामा के छ, त्यस्ता युवाहरू पनि कृषि पेसामा आबद्ध हुनुहुन्छ यहाँ?
हजुर, धेरै युवाहरू चाहिँ कृषि पेसामा आबद्ध हुनुहुन्छ सर। अब के माने भन्नुहुन्छ भने अब हामी पनि अब युवै हो होइन, हामी पनि बस्न त बाहिर बसेर नै नेपालमा के गर्नुपर्छ है भन्ने खालको हुनुहुन्छ युवाहरू। कतिले होइन बाहिरको पनि एकचोटि बाहिर पनि चाखेर आउन त भन्ने खालको सोच भएको पनि हुनुहुन्छ होइन। अब त्यहाँ धेरै छ, कसैले यो कृषि पेसामा पनि अब सुरुमा लगानी लगाउने पैसा नभएर पनि बाहिर जानुभएको अवस्था छ होइन। धेरै कुराहरू छन् सर यसमा। अब त्यसमा सरकारले हेरिरह होला।
जस्तो युवाहरू पनि आउनुहुन्छ यहाँ आफूले उत्पादन गरेको तरकारीहरूलाई लिएर हाट बजारसम्म
धेरै युवाहरू हुनुहुन्छ, लगभग यहाँ आउने भनेको चाहिँ युवा नै देख्छु मैले अधिकांश, लगभग तपाईँको 50% चाहिँ युवा नै हुनुहुन्छ।
अधिकांश
अनि बाँकी अब चाहिँ महिला दिदी पनि हुनुहुन्छ, अलिकता कोही ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ आउने।
यहाँ आउने। के छ, के प्रतिक्रिया ल्याउनुहुन्छ उहाँहरूसँग? जस्तो वैदेशिक रोजगारबाट फर्किएका अथवा कोही वैदेशिक रोजगारमा जान खोज्नेहरू, त्यस्ताहरूले बाहिर जान खोजिरहेको थिए, यतै केही गर्न सकिँदो रहेछ आफ्नै माटोमा, आफ्नै स्वदेशमा, घर आँगनमै भनेर
हामी मोटामोटी युवाहरूसँग कहिलेकाहीँ छलफल गर्छौँ। सकभर त हामीलाई यहाँ हाट बजारमा आइसकेपछि तरकारी बेच्ने नै चाहिँ फुर्सद हुँदैन होइन। अनि फुर्सद मिलिहाल्यो भने पनि यस्ता कुराहरू हुन्छन्, ठिक छ यहाँ पनि गरेपछि हुँदो रहेछ भन्ने खालको हुनुहुन्छ। कसैले दिनमै चाहिँ तपाईँको 1-1.5 लाख रुपियाँ बुझ्ने मान्छे पनि हुनुहुन्छ एक बारमा होइन। त्यसैले अब त्यो म विदेश गएँ भने त मैले महिनाभरि दुःख गर्दाखेरि पनि 30-40 हजार 50 हजार कमाउने हो, यहाँ आएर त म हप्तै पछि 2.5-3 लाख रुपियाँ बुझ्छु है भन्ने खालको पनि हुनुहुन्छ। त्यसैले उहाँहरू एकदम खुसी हुनुहुन्छ। जसले मेहनत गर्नुभएको छ, मेहनत त जहाँ पनि गर्ने हो, लगानी लगाउन सक्ने मान्छेलाई 2-3 लाख रुपियाँ 2-4 लाख रुपियाँ लगानी लगाउनेलाई धेरै राम्रो छ।
कसैले भाडामा लिएर पनि गर्नुभएको छ आफ्नो जग्गा नभएर?
गरेछ, गर्नुभएको छ, भाडा पनि ल्याउनु भएको छ। र यसपालि चाहिँ हाम्रो स्थानीय तहले पनि भाडाको पनि 75% हो के अरे उहाँहरूले भाडा लिजको के अरे कर पैसा तिर्दिनु भएको छ सरकारले हो लिएको।
स्थानीय सरकारले भाडामा लिएकोहरूको, तर थोरै होला त्यो सङ्ख्या।
त्यो सङ्ख्या चाहिँ थोरै छ।
स्थानीय सरकारले अरू के के सहयोग गरिरहेछ अहिलेसम्म?
स्थानीय सरकारले अहिले चाहिँ बिउ बिजनमा 50% छ होइन, र यो लिजको पनि अब उसले 75 स्थानीय सरकारले हेर्दाखेरि किसानलाई धेरै चाहिँ राहत चाहिँ भएको छ।
मलखातमा पनि केही सहयोग गर्छ?
मलखातमा चाहिँ त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई। मलखातमा चाहिँ एउटा चाहिँ संस्थाहरूले यो मल चाहिँ उसले दिन्न, के अरे स्थानीय सरकारले दिएको छैन कि एउटा के भन्छ यो साना किसान भन्ने यिनी यस्ता यस्ता चाहिँ समूह छ, उहाँहरूले ल्याउनुहुन्छ। स्थानीय सरकारले चाहिँ सहजीकरण चाहिँ गरिदिएको हो,
स्थानीय सरकारसँगै समन्वय छ उसको।
समन्वय छ।
कहिले के आउनुहुन्छ स्थानीय सरकारका प्रमुखहरू यहाँ?
बेला बखत फुर्सद भएको बेलामा आउनुहुन्छ।
यो संरचना कसले बनायो? स्थानीय सरकारकै हो?
यो चाहिँ गोल्टु भन्ने संस्था, गोल्टु र समुन्नति भन्ने संस्था प्लस स्थानीय सरकारको चाहिँ तिनवटा मिलेर बनाएको।
जुन यो पक्की छ, यो पक्की पनि सबै
यो चाहिँ पहिले बनिएको, यो 2055-56 सालतिर बनेको हो रे, अलि पुरानो संरचना हो, हाट बजार सञ्चालन हुँदाखेरिको।
अलि पुरानो संरचना,
एउटा यता पनि थियो, हामीले त्यसले चाहिँ भत्कायौँ। यो बाँकी चाहिँ जति ट्रस्ट छ यो चाहिँ प्रदेशले बनाएको, यो आधा चाहिँ उताको चाहिँ यो तिनवटा चाहिँ संस्थाहरू मिलेर शौचालय बाहिर यसपालि बनिएको।
शौचालय पनि बाहिर भएछ भने स्थानीय सरकारले पनि नजरै नदिएको होइन, केही त काम गरिरहेछ।
स्थानीय सरकारको चाहिँ लगभग लगभग फुल्ली सपोर्ट छ भनौँ होइन। उसले गर्ने कामहरू, उसले गर्ने जो क्रियाकलाप छ, उसले यो हाट बजारले चाहिने सहयोग चाहिँ धेरै भएको छ।
अझै केही संरचनाहरू अझै व्यवस्थित बनाउनु पर्ने देखिन्छ यहाँ।
हाम्रो जस्तो अब बर्खायाममा यस्तो हिलाम्मे छ होइन, यसलाई चाहिँ स्थानीय सरकारले सक्छ कि सक्दैन भन्ने हो, यसको चाहिँ कति आउने कस्ट त हामीलाई पनि ट्याक्कै थाहा भएन। यदि सम्भव भए त यसलाई चाहिँ ढलाई या त केही गरेर यसलाई चाहिँ, किनकि हामीले त तरकारी राख्ने हो, यो हिलामेमा नलागोस् भनेर त्यो भइदिए झन् राम्रो हुन्थ्यो भन्ने एउटा त्यो खालिको चाहिँ प्लानिङ बनाएर मैले
जस्तो चाह्यो भन्दा यति करोडौँको कारोबार हुन्छ यहाँ, कृषकहरूलाई पनि राम्रो भइरहेछ, राज्यलाई राजस्व पनि सङ्कलन हुन्छ होला भनेपछि सङ्घ प्रदेश सरकारले पनि त हेर्न सक्छ नि त। स्थानीय सरकारले नसकेपछि स्थानीय सरकारले त्यसको लागि त पहल प्रयास त गर्ला नि।
सक्छ हो। केन्द्रबाट आउनु भएको थियो, तपाईँहरूले के आवश्यक छ यस्तो यस्तो भनेर भन्नुभएको थियो। कृषि मन्त्रालयबाट कोही सचिव आउनुभएको थियो, उहाँहरूले चाहिँ मोटामोटी हेरेर जानुभयो, ल ठिक छ, यसमा यत्रो राम्रो रहेछ, यसलाई चाहिँ हामी प्राथमिकमा राख्छौँ भनेर भन्नुभएको छ। अब हेरौँ के गर्नु हो, स्थानीय सरकारसँग पनि कुरा त भइराखेको छ, उहाँहरूले पनि केही चाहिँ गर्नु होला।
अर्को जस्तो भौगोलिक हिसाबले पनि सजिलो छैन यो हाट बजार, शहीद मार्ग पनि नजिकै, अब मेन सडकदेखि नजिकै भए हुनाले पनि अझ सजिलो पनि भयो होला।
एकदम हजुर, धेरै राम्रो छ। अब बाटोको समस्या छ, अब यो बाटो पनि छिटो समाधान भए यसलाई चाहिँ छिटो चाहिँ यसलाई चाहिँ जे जे गर्नुपर्ने बाटोमा अब होइन, ढलाइ सलाई पिच के के गर्नुपर्ने त्यो गरे भए अरू साना व्यापारी पनि आउँथ्यो, साना के अरे साना तरकारी व्यापारी नै आएपछि यहाँका किसानले अझै भाउ पाउँथ्यो कि भन्ने हाम्रो चाहिँ आशा चाहिँ छ।
जस्तो यो होलेरी दाङको छ नि घोराइको सडक, यो अब राम्रो छैन होइन, यो कारणले पनि कृषकहरूलाई केही यहाँसम्म असर परिरह त्यो बाटो राम्रो नहुँदाखेरि, सडक राम्रो
हजुर हजुर, परिरहेको अवस्था बाटोले गर्दाखेरि हाम्रो लगभग लगभग 25% चाहिँ किसानलाई प्रत्यक्ष मार परिरहेको अवस्था छ सडकले गर्दाखेरि।
यो सडकले गर्दा। यदि त्यो राम्रो हुन्थ्यो भने त्यसरी हिलो धुलो अब त्यति अप्ठ्यारो हुन्न थियो भने त्यसको मूल्य यहाँ बढ्थ्यो।
बढ्थ्यो के मानेमा बढ्थ्यो हुनुहुन्छ भने यो पिच हुन बित्तिकै जति पनि साना व्यापारी हुनुहुन्छ तराईतिरका, मतलब दाङ तुलसीपुरका, उहाँहरू डाइरेक्ट यहाँ आउनुहुन्थ्यो कि यहाँबाट व्यापारीसँग खरिद्नु पर्ने थिएन। उहाँहरू यहाँ आउनुहुन्थ्यो प्रत्यक्ष किसानसँग चाहिँ जसले जति क्यारेट लग्नुहुन्थ्यो होइन। जस्तो कपुरकोटमा डाइरेक्टै तुलसीपुरको चाहिँ साना व्यापारीहरू डाइरेक्ट जानुहुन्छ, 2-4 रुपियाँ उहाँ एक्स्ट्रा जान्छ भने हाम्रो पनि यहाँ पिच भइदिएको भए त्यहाँ साना व्यापारीहरू साना गाडीहरू लाग्थे, कसैले चाहिँ घर खानालाई पनि ल यति हालिदिनुहोस् है भन्ने थिए होइन। त्यसैले त्यसको व्यापार त लगभग लगभग तपाईँको डबलको फरक पर्छ यो बाटो सुधार हुन बित्तिकै।
अनि जस्तो यो तल गाउँतिर त बाटो राम्रो छैन होइन, त्यहाँ कृषकहरूलाई ल्याउन अलि अप्ठ्यारो भइरह होला बर्खामा होइन, बाटो हिलाम्य हुँदाखेरि कहिलेकाहीँ त्यो गुनासो पोख्नुहुन्छ।
हजुर, अलि गाह्रो छ सर, गुनासो त धेरै छ सर। अब स्थानीय सरकारले पनि हामी रिक्वेस्ट गर्छौँ, कहिले कहिले उहाँहरूले डाइरेक्टै चाहिँ कन्ट्याक्टमा आउनुहुन्छ, उहाँहरूले पनि राम्रो कहिलेकाहीँ राम्रो रेस्पोन्स चाहिँ दिइरहनु भएको छ। टाइम टाइममा कहिले बाटो अवरुद्ध भइहालेमा डोजर छ पालिकाकै, अब त्यही पठाइदिनुहुन्छ। त्यस्तो अझसम्म रोकिन परेको छ भन्ने चाहिँ छैन, तर अप्ठ्याराहरू त छन्।
अनि अब हामी अन्त अन्त पनि छौँ यो कुराकानीको होइन।
हजुर
जस्तो टमाटरले त गाडीको हिसाबले नै होला, कतिपय कुराहरू त अलिक थोरै होला नि, जस्तो त्यसमा कसरी लानुहुन्छ भन्ने कुरा, जस्तो धनियाँ भनौँ सागहरू अलिक परिणामको हिसाबले थोरै भयो भने अब ठेक्दा एउटै ठेकदारले सबै बाना मिलाएर लग्नुहुन्छ कि के हुन्छ त्यस्तो अवस्थामा?
हजुर, यहाँ जति पनि आउनुहुन्छ प्रायले सबै बाहना मिलाएर लग्नुहुन्छ होइन। जस्तो धनियाँ त्यही अनुसारले लैजानुहुन्छ। अब उहाँहरूको मार्केटमा कति माग छ, किनकि उहाँहरूले त दैनिकी चाहिँ लैजानुहुन्छ त्यहाँ व्यापारीहरूले चाहिँ फुटकर बेच्नेलाई। त्यसैले यहाँ चाहिँ सबै बाहना मिल्छ, यहाँ जति पनि आउनुहुन्छ व्यापारीहरू सबै मिक्सड नै लाने।
यहाँको यो व्यवस्थापन समिति छ नि, यसको काम भनेको यहाँको निगरानी गर्ने, कृषकहरू नठगियोन् भनेर हेर्ने, सरकारसँगको समन्वय, यी आदि कुराहरू हो।
हजुर हजुर हो। यहाँ चाहिँ अब विशेष गरिकन कहिलेकाहीँ प्राय यहाँ किसानहरूलाई चाहिँ समस्या नपरोस् भनेर हाम्रो चाहिँ जति पनि समिति छ आफै नै चाहिँ जति पनि समिति हुनुहुन्छ उहाँ चाहिँ व्यवसाय किसान नै भएको हुनाले प्रत्येक दिन यहीँ हुनुहुन्छ, त्यस्तो अप्ठ्यारो छैन।
यो के हो? जस्तो यो तपाईँहरूले गर्ने काम त भोलिन्टियरली त होला नि?
हो, भोलिन्टियरली हो, समितिले त्यही हो।
समितिले गर्ने, कहिलेकाहीँ केही कुराहरू त ठोकिन्छन् होला होइन, अप्ठ्यारो पनि आउँछन् होला,
अप्ठ्यारो त आउँछन्। त्यसमा अब समितिले एउटा निर्णय बनाउँछ होइन, अब पालिकासँग चाहिँ समन्वय गर्ने भने पालिकासँग समन्वय गर्छ भने यहीँ हाम्रो हाट बजार समितिले चाहिँ त्यसको चाहिँ समाधान गर्न सक्ने काम चाहिँ यहीँ समिति छलफल गरेर त्यो काम चाहिँ गर्छ।
अन्तमा मैले सोध्न छुट्या भन्ने पर्ने त्यस्तो केही छ?
त्यस्तो केही छैन। अब सकभर यही मेरो चाहना चाहिँ के छ भन्दाखेरि यही समाचारबाट म भन्न चाहन्छु कि जति सक्यो चाँडो यो हाम्रो घोराही होलेरीको बाटो चाहिँ राम्रो भइदिएको भए यो चाहिँ यहाँसम्म आउने व्यापारीहरू अझै धेरै प्लस थपिँदै आउनुहुन्थ्यो र किसानलाई पनि त्यो राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो। त्यही हो, त्यही भन्न चाहन्छु सरकारलाई पनि है।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि यसको बारेमा डिटेलली जानकारी गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
आजको यो मालश्री संवाद यहीँ सकिएको छ। आजको मालश्री संवादमा रहेर हामीले कृषि हाट बजार केन्द्र होलेरीका अध्यक्ष चन्द्र प्रकाश महरासँग छलफल बहस कुराकानी गऱ्यौँ। हामीलाई लाग्छ पक्कै पनि यो क्षेत्रमा आउँदाखेरि कृषि क्षेत्रमा एकदम फट्को मारेको छ भन्ने लाग्छ। हामी जिल्लाका हरेक पालिकामा पुग्दाखेरि यस्तो प्रकारको देख्न सक्दैनौँ। हामी त्रिवेणी गाउँपालिका र यो रुन्टीगढी गाउँपालिकाको यो क्षेत्रमा कृषिको हबै छ। यहाँबाट करोडौँमाको मूल्य बराबरको वर्षेनी तरकारीहरू उत्पादन भइराखेको छ, कृषकहरूले कमाइराख्नु भएको छ। हामी भन्न चाहन्छौँ रोल्पाका 10वटै स्थानीय तहमा यसरी नै उत्पादन हुन सक्यो भने पक्कै पनि रोल्पामा नै आफ्नै माटोमा नै सुन फलाउन सकिन्छ र कृषकहरूले बाहिर नै जानुपर्छ, केही यहाँ रोजगार छैन, केही सम्भावना छैन भनेर विदेश छिर्नुपर्ने बाध्यता छ, त्यो पनि कम हुनेछ। आफ्नै माटोमा आफ्नै गाउँठाउँमा पनि मनज्ञ उत्पादन गरेर मनज्ञ आम्दानी गर्न पनि सकिन्छ र योलाई थप व्यवस्थित गर्नुपर्ने कुराहरू पनि बहसमा पनि आए, छलफलमा पनि आए। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले पनि यहाँका सुधार गर्नुपर्ने कुराहरू, कृषकलाई दिनुपर्ने अनुदानका कुराहरू थप होला, मल बिउ बिजनहरू पुरै समयमा पुर्याइदिनु पर्ने कुराहरू होला, कतिपय ठाउँमा सिँचाइको प्रबन्ध गरिदिनु पर्ने ठाउँ व्यवस्था गरिदिनु पर्ने कुराहरू पनि होला। ती आदि कुरामा पनि ती सरकारहरूले पनि ध्यान दिनेको लागि हामी अनुरोध गर्दै महत्त्वपूर्ण समय उपलब्ध बनाइदिएकोमा कृषि हाट बजार केन्द्र होलेरीका अध्यक्ष चन्द्र प्रकाश महराज्यूलाई पनि विशेष धन्यवाद दिँदै म लोकेन्द्र चन्द पनि बिदा माग्छु। रेडियो सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार।